के हो विषय?
मेरो घर बनाएको छु मैले। यहाँनिर मैले सँगसँगै बिरुवा लिन गएको थियौँ, वडाले बोलाएको थियो, एउटा लिचीका बेर्ना बाँड्ने कार्यक्रम गरेको थियो। अनि दुईवटा सँगसँगै गएर सहमतिमा बेर्ना ल्याएका थियौँ होइन। ल्याएपछि लगायौँ। अब सानो बिरुवा हुँदा त थाहै भएन हेर्नु, ठुलो ठुलो हुँदाखेरि त यहाँको जग्गा फेरि मेरो घरको नजिकै छ कि फेरि त्यो घरको नजिकै भएको बेर्ना सानो हुँदा थाहै पाइएन। अहिले त 3 वर्ष भइसक्यो हेर्नु। अब 3 वर्षसम्म त त्यो बिरुवाले त ठुलो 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 रुख लिँदै आयो। अनि तिनी हाँगाहरूले पनि त्यो माथि छतसम्म आयो।
भएको छ।
हजुर, उमा छतसम्म आयो हाँगाहरू पनि। मुनि फेरि त्यो खेती तरकारी खेती गरेर भने आफ्नो जीविकोपार्जन गरौँला भने त्यो तप्केनले हुँदै भएन हेर्नु। 2-3 वर्ष भइसक्यो। मैले सधैँ सधैँ ठिकै छ, अब छिमेकी हुन् मिल्न पर्छ भनिरहेको थिएँ। अब लास्टमा भयो, लास्टमा सहनै मान भएन, एउटा केही उम्रिने उर्ने पनि भएन, उम्रेको मरिहाल्ने भयो क्या हेर्नु। त्यो भएर अब म त्यही यहाँले रुखको हाँगो काटिदिनुहुन्थ्यो कि मेरै घर किनेर बस्नुहुन्छ, मलाई अन्त जग्गा दिनुहुन्थ्यो कि भन्ने हिसाबले निवेदन पारेँ मैले। अब उहाँसँग के छ विचार सोध्नुहोस् तर।
मदनजी, तपाईँले लगाएको त्यो लिचीको बुटाले यहाँलाई मार्का पर्यो, घरको छतसम्म आइपुग्यो, गरेका अरू तरकारी खेतीहरूलाई पनि छारी भएको हुनाले उत्पादन भएन, त्यो हटाइदिनु पर्यो भन्नुहुन्छ यहाँले। तपाईँको के हो कुरा?
बिल्कुल हुँदै होइन, यो पुरै झुट कुरा हो।
हुँदै होइन नभन्नुहोस्, त्यो हुँदै हुन्न।
केही कुरा पनि छैन, झुट कुरा हो,
होइन, पालि पालो बोलौँ, उहाँको कुरा सुनौँ है एकछिन।
हजुर,
झुट कुरा हो। उहाँहरूको षड्यन्त्रको साथमा त्यो घर उहाँहरूको भएको जीर्ण भएको घर छ, त्यो बिगाउने खेलो हो, अरू केही जात होइन।
त्यस्तो नभन्नुहोस्,
त्यही व्यक्ति अघि सुन्नुभयो
पालै पालो बोल्नु एकछिन,
के हो के
तपाईँले, अघि उहाँले भने सुन्नुभयो कि नै?
उहाँको कुरा प्रश्न हुन्छ नि।
उहाँले के भन्नुभयो भन्नुहुन्छ भने त्यो घर किने पनि हुन्थ्यो अरे। देख्नुभयो यहाँलाई समस्या। मेहनत भएपछि त जस्तो पनि फल्छ, मेहनत भएपछि जसरी पनि फल्छ।
तप्केने भएर
मान्छेले ढुङ्गामा सुन फलाएका छन्, उहाँ अझ उहाँ विदेशमा पाकिस्तान कि कहाँ भन्छन्, हेर्नुहोस् यहाँ माटो किनेर लगेर उहाँ टमाटर फलाछन् अरे। मेहनत हुन पर्यो नि, ढङ्ग हुन पर्यो नि।
होइन, जो होचो उसैका मुखमा घोचो भन्ने जस्तो कुरा नगर्नुहोस् तपाईँले।
सुन्नुहोस् त, घर तपाईँको घर पुरानो भएर बिक्री गर्नका लागि यस्तो खेलखण्ड हो भन्ने कुरा उहाँले गर्नुहुन्छ।
हजुर, त्यो हुँदै होइन। मेरो श्रीमानले उहाँ खाडी मुलुकमा गएर पैसा कमाउनु भएको छ, उहाँको पैसा सबै सासु ससुरालाई पठाउनुहुन्छ, मलाई पठाउनुहुन्न। तैँले त्यही घर मुनि भएको जग्गामा तरकारी खेती ला र घर चला, अनिखेरि घरमा भए सामानहरू सरसामान पनि ल्याउने, रिचार्ज खर्च गर्ने गर, मलाई कति हैरान पार्छेस् रात दिन, म पनि त के दुःखले कमा होला र त पैसा भनेर गाली गर्नुहुन्छ। सासु ससुराले फेरि यहाँ आएर अब तैँले नभन त कर, त्यो मदन भन्ने चोरलाई तैँले भन्न सक्दिनस् भनेर मलाई गाली गर्नुहुन्छ।
देख्नुभयो, देख्नुभयो चोर
बस्नुहोस्, पालो
मैले के गरौँ अब?
भन्ने शब्द के हो?
पालो आउँछ, एकछिन
के
त्यही भन्नुभयो सासु
हजुरको पालो,
हो त्यो चोर भने?
ससुराले, अब त्यही
के
एकछिन पालो
भन्नुभयो।
हो त्यो चोर शब्द भन्ने?
अब के गरौँ म? बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
तपाईँहरूको अगाडि चोर भन्ने मान्छेले तपाईँहरूको पछाडि के भयो होला?
हामी भाषा सभ्य भाषा बोलौँ, चोर नभनौँ।
त्यो भनेपछि
ती अघि त्यहाँ के लेख्नु भएको छ त्यहाँ?
त्यही भन्नुभयो।
चोर भन्ने हो? के चोरे मैले यहाँको?
मैले भने होइन, मैले भने होइन, त्यही भन्नुभयो सासु ससुराले।
के चोरे मैले? जे मन लाग्यो त्यही बोल्ने, मुखमा आएको अपशब्द बोल्ने, के को चोर हो?
मदनजी, पाले पालो बोलौँ।
ल भन्नुभयो। त्यो भएको भएर अब मैले धेरै सुन्नु, यता कुरा, मेरो कुरा पनि सुन्न पर्छ तपाईँले।
के चोर हो? चोर भने के हो? चोर भन्ने अन्त सुन्ने मैले? के सुन्ने मैले?
एउटा लौरो मान्छे हुँदै भएन त ठुलो हात्ती पनि होइन के।
होइन, बसेर बसेर कुरा गर्नु।
सुन्नुहोस् यहाँ मेरो कुरा, मैले पढेको होइन।
बस्नुहोस् बस्नुहोस् है।
चोर भने जे मन लाग्यो त्यही मुखमा आएको बोलेको छ।
यहाँले अब यहाँले जे एउटा अफिसियल काम गर्नुहुन्छ, यहाँले महिनाको अब कति हजार कमाउनुहुन्छ त्यो थाहा छैन।
यहाँ महिलालाई केही गर्न सक्दैन भनेर हो।
मदन सर एकैछिन है,
म पीडित मान्छे हो हेर्नु, मैले 1 रुपियाँ पनि
तपाईँहरूले पनि बोलेको मान्छेलाई पनि हेर्नु न, मान्छेले चोरै भनिसक्यो।
यता बोल्न दिनु न, बोल्न दिनु।
हजुरको पालो आउँछ, यहाँले प्रश्न पारेपछि हजुरको पालो आउँछ।
त्यसपछि अब यहाँ अफिसियल मान्छे हो, यहाँ 1 रुपियाँ मौनी आउन आयार्जन छैन।
जे मन लाग्यो त्यही बोलेको छ, मुखमा आएको बोलेको छ।
मैले त्यही तरकारी खेती गरेर भए पनि मैले जीविकोपार्जन गरौँला भन्ने उद्देश्यले गरौँला। त्यो लिचीको ठुलो बुटाले तप्केने भएर एउटा केही गर्न पाइनँ के मैले। त्यो भएको भएर अब म त पीडित मान्छे हो, नपढे हेर्नु, मलाई केही थाहा पनि छैन। एउटा बैठकमा जाँदाखेरि 100 रुपियाँ माग्न सासु ससुराले रुन पर्छ, धरक्क रोएपछि बल्ल दिनुहुन्छ, त्यही पनि भन्न सक्दिनस्, तेरो क्षमता छ त्यो गरेर राख्न सक्दिनस् भन्नुहुन्छ। गरौँला, त्यो तप्केनले हुँदै हुन्न, मैले के गरौँ त म्याडम भन्नुहोस् त, अब के गरौँ त्यो गर्दा?
हजुरले भन्न खोजेको कुरा चाहिँ उहाँको त्यो लिचीको रुखले घरलाई पनि तप्केनी गर्यो, अनि त्यसले बारीलाई पनि तप्केनी गर्यो, अनि त्यो रुखहरूलाई के गर्नु पर्यो?
हजुर हजुर, हाँगो काटिदिने भन्ने कुरा राख्नुहोस् कर।
यहाँको तपाईँको घरतिर आएका हाँगाहरू काटछाँट गरिदिने।
हजुर, काटछाँट गरिदिनु भयो भने मेरो तरकारी खेती हुन्छ र मैले जीविकोपार्जन चलाउँछु, त्यो भएको भएर।
काटछाँट गरिदिन पर्यो।
मदन सर, तपाईँका तिनी लिचीका बुटाका हाँगाहरू काटछाँट गर्न
मैले पहिला सबभन्दा पहिला के को हो यो चोर भने के हो? यो टुङ्गो लाउनुहोस् अनि विषयका कुरा गराउनुहोस्।
त्यो त सासु ससुराले भनेको कुरा हो, फेरि गरौँला त्यो, मैले भने होइन नि फेरि।
चोर भन्ने तपाईँको मैले के चोर्या छ, के बिगारेको छ?
होइन, उहाँले भन्नुभयो रिसमा भने पनि
तपाईँ र म सहमतिकै आधारमा
यहाँले भन्दा भन्दा नि यहाँका सासु ससुराले त्यो चोर हो त भने त्यही शब्द सापट ल्याएर भन्नुभएको भने त्यो
सापटी भनेर अर्कालाई चोर आरोप लाउन पाइन्छ? जे मनलाई त्यही भन्ने
यहाँले भने होइन।
मैले भने होइन, त्यो
के गर्नु खोज्या तपाईँहरूले? तपाईँ सुन्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस् पहिला।
पहिला तप्किने हटाइदिने कुरा गर्नु।
तपाईँ एकछिन चुप लाग्नु, तपाईँ पनि एकछिन चुप लाग्नु।
एकछिन
हामीले बनाएको नियम छ कि छैन? आलै पालो बोल्ने हो कि होइन?
हो हो
ल
म बोल्छु अनि बल्ल हजुर बोल्नु होला।
हो, ल ल बोल्नु।
त्यो पछिमा त हुन्छ नि, मेरो पनि त कुरा के होला।
हो हो, कुरा सुन्नुपर्छ, दुवै पक्षको सुन्नुपर्छ।
ठिक छ, तपाईँ र म सँगै चाहिँ भइसकेपछि त्यत्रा बेर्ना प्युठान नगरपालिकाले अनुदानै दिया हुनाले मैले त्यो बेर्ना ल्याएँ।
हजुर
मैले ल्याउँदाखेरि तपाईँको 50% अनुदानमा भए हुनाले मैले 1 लाख रुपियाँ तिरेर मैले बारीभरि लिचीका बेर्ना लाएको छु। त्यो बेलामा तपाईँलाई पैसा तिर्नलाई चाहिँ तपाईँको हात थरथर काम्यो।
हजुर,
आज मैले गरे प्रगति देख्दाखेरि तपाईँहरूलाई रिस डाह भयो। कुरा त्यही त हो, कुरा त्यही त हो,
प्रगति देखेर होइन, त्यो होइन मदनजी, तपाईँले त्यो कुरा नगर्नुहोस्। डाँड रिस मलाई केहीको छैन, तर मलाई के हो भन्दाखेरि अब मलाई जसरी भए पनि त्यो रुख काटेर आउँछ, जे गरेर तप्केनी खुलाइदिनुहोस् बास, मलाई यति भए पुग्छ।
कुरा त्यही हो। अहिले आएर त मलाई
धेरै म कल गर्न आएँ होइन, मलाई त्यो तप्केनी हटाइदिनुहोस्।
हजुर,
सुन्नुहोस् त, तपाईँलाई खासमा तपाईँलाई त्यो तप्केनीको समस्या भन्दा नि उहाँले गरेको प्रगतिको समस्या हो भन्नुहुन्छ उहाँले।
ल हजुरको कुरा,
हो, बिल्कुल हो, यही हो,
त्यो होइन, त्यो हुँदैन,
के त्यो यो विषयमा के भन्नुहुन्छ?
यही जो यही कुरा ल्याएर आउनु उहाँ।
होइन, त्यो कुरो हुँदै होइन। त्यो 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 अरूको रिस डाँड भन्ने ममा छैन, त्यो कुरो हुनै सक्दैन। मलाई तप्किने अब मैले पनि त गरेको छु, मैले त्यो खेती गर्दाखेरि अर्को व्यक्तिकोमा असर पर्ने हो कि भनेर मैले त्यो हाँगा काट्दैछु नि, त्यस्तै गरेर यहाँले पनि मेरो बारेमा सोध्न पर्यो कि
मेरै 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 बारी मेरै घाँस मेरो के को सत्यानाश भने जस्तो भयो।
ल ठिकै छ। हजुरको कुरा चाहिँ, हजुरको कुरा ठिक छ। मदन सर एकैछिन है,
हेर्नुहोस्, मेरो त्यो बेर्ना पनि मेरै रुखमा छ, मेरै चाहिँ जमिनमा छ। हिजो बिहान मेरो स्वास्नीका गहना मैले चाहिँ तपाईँको के अरे राखी राखी चाहिँ मैले किनेको जमिन हो त्यो। त्यत्तिकै मैले त्यो खेती गर्न नपाउने, खेती गर्न नपाउने भन्ने हुन्छ?
खेती गर्न पाउने।
अर्का जमाई है, सरकारले समेत किसानलाई चाहिँ तपाईँको सहुलियत दिने भनेर भनेको छ। यी अर्का प्रगति सुनेर दिन दिनै एक ट्र्याक्टर हिजो बेचेको उहाँको घरको चाहिँ तपाईँको बारतलीमा भएको चाहिँ तपाईँको लिचीको चाहिँ टिप्न नपाएर यो भएको उहाँको
त्यो होइन, मेरै छ, मैले टन्न खान्छु।
ल विष्णा म्याम, हजुरको कुरा बुझेँ होइन, त्यही त हजुरको कुरा,
जो मान्छे होचो छ उसैका मनमा घोचो भनेपछि हेर्नु, मलाई तप्किने हटाउन पर्ने हो नि यहाँले, तर जो होचो छ उसले घोचो गराउन।
त्यही त हजुरको कुरा बुझियो। त्यही तप्केनी भएर घरमा पनि तप्केनी भयो, बारीमा तप्केनी भएर खेती भएन भन्ने कुरा भयो। मदन सर होइन, बारीमा तरकारी खेती भएन, घरमा तप्केनी भयो।
खेती तपाईँको घरमा गरिन्छ म्याडम, घरमा यहाँको तपाईँहरूको यहाँहरूको कुरो सुन्नु भएको छ, के भन्नुभएको छ?
घरैमा तप्किने भने होइन, खेतीमा भने हो, खेतीमा।
मदन सर एउटा सोधेँ है, हजुरलाई एउटा सोधेँ, साँच्चै हो त उहाँको घरमा हजुरको लिचीका बुट्टाहरू झुन्डेर यसरी घरलाई तप्केनी गरेछ?
देख्नु उहाँ सोध्नुहोस् न, उहाँलाई थाहा होला।
उहाँले त भन्नुभयो तप्केनी गरेको।
घरलाई तप्किने होइन, खेतीलाई तप्किने भनेको छु मैले। तपाईँले पनि राम्रोसँग सुन्नुहोस्।
खेतीलाई तरकारी खेती, त्यही त घरलाई तप्केनी भयो, तरकारी खेती हुन दिएन
अघि भन्नुहोस् त, यही कुरा विवादित छ कि यहाँ त पुरै षड्यन्त्र छ, मिडिया छ।
त्यही त, त्यही त।
अघि सुरुमा कुरा के गर्नुभयो सुन्नुभयो? हिजो बिहान उहाँले घर किन्दै पनि हुन्थ्यो भन्नुभयो, अहिले आएर के भन्नुहुन्छ? खेती मात्रै हो, घर होइन भन्नुहुन्छ।
होइन, कि त तपाईँले घरै किनेर आनन्दले
कति बनावटी कुरा गर्नु सक्नुहुन्छ यहाँहरूले थाहा छ? सबै बनावटी कुरा हो यहाँका।
ए मदनजी, अब उहाँले चाहिँ आजभन्दा 3 वर्ष अगाडि,
होइन, त्यो होइन, बनावटी यताउता केही पनि होइन। समाजले देखा छ, छिमेकले देखा छ।
चुप लाग्नुहोस् क्या, त्यो
ल भयो भयो।
आजभन्दा 3 वर्ष अगाडि बिरुवा लगाउँदाखेरि ठिकै थियो, पछि बढ्दै गएपछि हाँगा आएर तप्किनीमा गर्दाखेरि मेरो खेतीपाती हुन पाएन, त्यो हाँगा काट्दै हुन्थ्यो भन्ने उहाँको छ। पहिला त ठिक छ, तपाईँको जग्गामा छ भन्ने कुरो उहाँले पनि स्वीकार्नु भएको छ, होइन भन्नुभएको छ। र अहिले हाँगा बाहिर आइसकेर त्यो काट्दै हुन्थ्यो भन्ने कुरा उहाँको चाहिँ आशय चाहिँ छ।
र अर्को कुरा के सर सुन्नुहोस् त, पहिला के भयो भन्छ नि, त्यही तप्केनले गर्दा चिसो बढी भयो,
देख्नुभयो, मलाई सोद्धा सोध्दै उहाँ उतातिरबाट फेरि
चिसो बढी भएर कुखुरा पाले, कुखुरा पनि मरिहाल्यो।
अब पाला आउँछ।
अब त्यो चिसा करार कुखुरा पनि मर्यो, खेती तरकारी खेती पनि हुन्न। अब आफ्नो आम्दानीको स्रोत केही छैन, पढाएको छैन, लेखेको छैन, के गरौँ? अब मलाई विकल्प त लाउन पर्यो नि हजुरहरूले। यहाँले जे भन्नुहुन्छ अब देखेर डाँड गरेर होइन सर,
अर्काको देखेर हुन्न म्याडम, हेर्नुहोस्, रहर गरेर हुन्न, रहर आएर हुन्न, मेहनत गरेपछि हुने हो। तपाईँले अर्काको रिस डाह नगर्नुहोस्।
मेहनतै गरे,
सबभन्दा रिस डाह गरेर तपाईँलाई समस्या भएको हो, नत्र
डाँड रिस होइन, मलाई रिस डाँड केही पनि होइन। तपाईँले मलाई जसैलाई यहाँ रिस डाँड नभन्नुहोस्, मुख सम्हालेर बोल्नुपर्छ।
तपाईँले गर्दा यस्तो भएको
शान्त हुनुहोस् है, शान्त।
विष्णा म्याम।
पनि होचो छ त्यो रुखको मुनि, तपाईँकै बारीमा अलि पहरा गरेर लाउनु त कुन जग्गा र?
कुरा केही होइन। हेर्नुहोस्, प्रश्न हुनुहोस् है, तपाईँहरू प्रश्न कुरा के हुनुहोस् भने यहाँको षड्यन्त्र, यहाँको श्रीमानले अलिअलि पैसा खाएको, मलाई यहाँबाट लखट्नलाई यहाँहरूले गरे षड्यन्त्र हो, अरू केही पनि होइन। यो कुरामा केही छँदै छैन।
होइन, षड्यन्त्र यताउता केही होइन।
नत्र मैले त्यत्रा बारीभरि लगाएका रुख छन्, कसैले चाहिँ त पल्तिर त्योभन्दा रामेको घरमा नजिकै पनि त लगाएको छु मैले, त्यो रामेले केही नभन्ने, उहाँले मात्रै भन्नुपर्ने कारण के छ भने त्यही रामेको घरमा माथेर पनि लगाएको छु, मेरो रामे पनि त छ सन्धि यार, नभए तपाईँले त्यो रामेलाई बोलाएर ल्याउन सक्नुहुन्छ, त्यही सन्ध्यालाई ल्याएर देखाउनुहोस् त।
उहाँ त पैसाको आय स्रोत छ, उहाँ मेरो आय स्रोतै छैन, मेरो आय स्रोत छैन, मेरो आय स्रोत केही पनि छैन। मलाई त्यो महिलाले पाउन पर्ने हक, स्वतन्त्र रूपले बोल्न पाउने हक पनि हुन्छ, स्वतन्त्र रूपमा बसेर बाँच्न पाउने अधिकार पनि छ ममा, अधिकार पाउन पर्छ।
कुनै केही भएको छैन। ए बाबा हो, अधिकार पाइयो भन्दैमा जे पाए त्यही गर्न मिल्दैन। अघि चोर समेत तपाईँले आरोप लाउनु भएको छ, हामीले त सहेर बसेका छौँ नि।
मिल्दैन होइन, मिल्दैन होइन,
ल एकैछिन है,
आफ्नो जग्गामा अरूले डिस्टर्ब नगरिकन बाँच्न पाउने अधिकार छ मेरो।
यो लिचीको
त्यो तपाईँको एक हातसम्म मेरो जग्गा पनि एक हात हो।
धेरै नबोल्नु।
त्यो
मदन सर एकैछिन है, विष्णु म्याम, विष्णु म्याम एकैछिन, हजुरको कुरा अब बुझिसक्यौँ।
तपाईँको जग्गा मैले समात्या छैन, मलाई तप्केनी मात्र भयो भने छु, अरू केही छैन मैले। हजुर
त्यो लिचीको बुटो ठुलो नहुँदा भन्दा पहिला, सानो हुँदा त्योभन्दा पहिला त हजुरहरूको सम्बन्ध राम्रै थियो एकअर्कामा कस्तो?
राम्रो थियो हेर्नु, सँगै बिरुवा ल्याउन नि गयौँ, सँगै ल्याएर लाया पनि सँगै हो। अब सानो हुँदा केयरै भएन, उहाँले उहाँकैमा ल्याउन खा, मैले मेरैमा लाएको छु, के बिग्रेर भन्ने भएको थियो के। अब ठुलो हुँदै हुँदै गयो, भविष्य सोचेन ऊ बेला, अब डिस्टर्ब गर्ला भन्ने भएन। अनि फेरि त ठुलो भएपछि त मलाई त तप्केनी भएर न खेती हुन्छ न तरकारी यताउता रोप्नुला भन्ने छ, न कपडा पनि सुक्दैन, न त्यो एउटा कुखुरा फार्म खोले त्यो पनि भतभती मरिदिइहाल्यो। अनि मैले न्याय त खोज्न त पर्यो पर औषध त खुवाइरहेको छु।
औषधि खुवाउनु पर्यो नि, औषधि कुखुराको खुवाए पो हुन्छ।
अनि मदन सर, अब त्यहाँभन्दा पहिला त्यो लिचीको बुटो ठुलो नहुनुभन्दा पहिला त सम्बन्ध राम्रै थियो नि हजुरहरूको।
खै त सम्बन्ध त अहिले पनि त राम्रो भएको छ, के भएको र सम्बन्धलाई? रिस डाह गर्नेलाई त कहिलेसम्म सकिन्छ र?
त्यही त, त्यही लिचीको
रिस डाह गर्ने भएरै भएको हो।
रिसा होइन सर, घरिघरि तपाईँले रिसा नभन्नुहोस् यहाँ।
हिजो कुरा के हो भने हिजो बिहान सानसानो गर्दाखेरि
के हो रिस भने?
एकैछिन है,
बराबरले त बराबर तरिकाले हामीले लगाएकै हो होइन। अहिले चाहिँ के छ भने फलेका झुप्पा फल देखेपछि लोभ लाग्यो, अरू केही होइन, लोभै लागेर हो।
लोभ होइन, तपाईँले जतिलाई यहाँ लोभ रिस डा भन्ने कुरा नगर्नुहोस्।
नत्र लाग्ने भएपछि नत्र यहाँहरूको षड्यन्त्र के हो भन्नुहुन्छ भने त्यो घरबाट चाहिँ टिप्न पाउने आफ्नो आँखा अगाडि भएका चिज, नत्र के यो चाहिँ तपाईँको के गर्ने, यो घर चाहिँ तपाईँको मलाई चाहिँ लखट्ने।
होइन, त्यो यता सुन्नुहोस्, लखट्न खोजे पनि होइन, मैले रिस्ता कसैको गरे पनि होइन।
ठिकै छ।
जति बेला नि रिस्ता भन्ने तपाईँले शब्द हटाउनुहोस् मुखबाट।
हजुरहरूको सम्बन्ध यहाँ त्यो जब त लिचीको बुटोको हाँगो नबढ्दासम्मको एकदम राम्रो सम्बन्ध देखियो।
हजुर हो,
छिमेकी भनेको एकअर्कामा नभई नहुने कुरा पनि हो, बिरामी पर्दा यताउता गर्दा। अझै पनि आगामी दिनमा पनि जब छिमेकीमा राम्रो सम्बन्ध हुन्छ, अरूले अरूको भर पर्नु पर्दैन, बाहिर हिँड्दा उठ्दा यताउता जेमा पनि एकअर्कामा आड भरोसा बाँच्ने आधार हाम्रो छिमेक हो होइन।
त्यो त पोहोर साल पनि उहाँको श्रीमान जाँदाखेरि 2.5 लाख रुपियाँ त मैले निर्वाचै पैसा दिएको थिएँ एक वर्षभित्र।
मैले झन् 10 लाख सहयोग गरेको छु मैले। यहाँको छोरा सुन्नुहोस् त, यहाँको छोरालाई उहाँ त्यो
त्यही त सबैजनाको छिमेकमा
देख्नुभयो, हातै हाल्न जानुभएको छ।
प्याले हुँदाखेरि हातै हाल्न होइन, त्यो प्याले हुँदाखेरि मैले 10 लाख सहयोग गरेको छु,
हेर्नु त, हातै हाल्ने हो त्यहाँ, हातै हाल्न जाने हो त्यहाँ।
त्यही त मैले भन्दैछु, छिमेकमा आगो लिने ठाउँ पनि छिमेक हो, मर्दा पर्दा
मैले नगरे होइन। हो
चाहिएन यस्ताको आगो चाहिएन मलाई, बरु एक छाक खाइन्न, बरु एक छाक खाइन्न, लु खाइएन, तर यस्ताको आगो चाहिएन यस्ताको आगो चाहिएन।
तपाईँ पनि चाहिएन मलाई, चाहिएन, नरानी अरू छिमेक छन्, तपाईँ नभए नि हुन्छ
त्यही भएर विवाद नगरौँ, अब सकेसम्म समाधानतिर जाऊँ।
यसलाई समाधानतिर जाउँ। यहाँले तपाईँलाई के भयो भने त्यो हाँगाहरू हटाउन सक्नुहुन्छ। एउटा
मैले के गरेको छु र यो प्रभु, मैले के गरेको छु?
त्यही लिचीको केही हाँगाहरू,
तपाईँको बारीको ढेकमा छ भन्ने कुरा हामीलाई पनि थाहा भयो, उहाँले पनि त्यही जो भन्नुहुन्छ। त्यो ढेकमाको, त्यही ढेकमाको डालाले हाँगाले यहाँलाई समस्या पार्यो।
गएर हेरौँ न, हिँड्नुहोस्, गएर हेर्नुहोस्। त्यो हुँदै त्यो समस्यै होइन यहाँ,
हो,
त्यही
यहाँ त
एकदमै हो।
यहाँको घरतिर आएका हाँगाहरू,
समस्यै होइन। मेरो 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 चाहिँ तपाईँको जमिनमा भएको चिजको मैले उपभोग गर्न नपाउने कति बेला पाउने त
पाउनु।
पाउने त अरूलाई डिस्टर्ब नगरेर पाउने, अरूलाई डिस्टर्ब नगर्ने गरेर पाउने।
मैले? कहिले बेला पाउने? यहाँलाई के डिस्टर्ब भयो यो विषयमा?
यहाँको बारीतिर आएका हाँगाहरू यसो
तरकारी खेती भएन,
मेहनत गर्नु छैन, केही गर्नु छैन, त्यत्रो बारी उहाँ
काटिदिन पर्यो।
अब तप्केनीमा नभएपछि के?
पल्देरतिर पुरै बाँझो छ, उही घर लिएर पो चाहिएको छ।
यता सुन्नु, तपाईँलाई कुनै एउटा ठुलो व्यक्तिले रात दिन घोच्या छ, भनेको छ, पिरुल्या छ, त यस्तो उस्तो भने तपाईँलाई अगाडि बढ्ने ऊ छ हुन्छ कि हुन्न क्षमता? हुँदै हुन्न। त्यो भएर एउटा रुखले टोलेपछि त्यो खेत खेती हुँदै हुन्न,
ए ती उदाहरण नदिए हुन्छ, ती उदाहरण नदिए हुन्छ।
हुन्न।
कमलको फुल पनि हिलोमै फुल्छ के, हिलोमै फुल्छ।
हिलोमै फुले पनि त्यो होइन, तप्केनी भयो भने केही हुन्न, तप्केनी भयो भने
सक्ने भने क्षमता आफूले देखाउने हो। हिलोमै फुल्छ कमलको फुल
सुन्नुहोस्,
केही हुन्न।
पनि, कोइला पनि कालै हुन्छ।
त्यो समस्याको समाधान गर्नेतिर लागौँ, झगडा गर्नेतिर भन्दा पनि।
यसभन्दा अगाडि।